देशको प्रधानमन्त्रीले सकेसम्म धेरै राष्ट्रिय पोसाक दौरा सुरुवालको प्रयोग गरून्, दौरा सुरुवाल लगाएर हिँडुन्। यो कुरा मेरो मनमा पनि खड्किरहेको कुरा हो, किनभने कहिलेकाहीँ प्रधानमन्त्रीले के लगाउँछन् भन्ने कुराले देशको राष्ट्रिय महत्त्व पनि झल्काउँछ। हुन त देशको नेतृत्व गर्ने मान्छेले कस्तो लुगा लगाउने भन्ने विषय युक्रेन विगत केही वर्षदेखि रुससँग युद्ध गरिरहँदा देश सङ्कटमा हुँदा त्यो देशका राष्ट्रपतिले लडाकु ड्रेस नै लगाएर हिँडे, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो देशका प्रधानमन्त्रीले राष्ट्रिय पोसाक लगाउनुपर्छ भन्ने कुरा हामीलाई पनि लागेको कुरा, एउटा नागरिकको हिसाबले प्रधानमन्त्रीज्यूलाई यो सुझाव पनि छ। हिजो संसदमा सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिज्यूले वाचन गर्दै हुनुहुन्थ्यो। त्यही बीचमा त्यही नीति कार्यक्रम बनाएका प्रधानमन्त्री बीचमा उठेर हिँडे। यही विषयले हिजोदेखि आज संसददेखि चिया पसलसम्म दुईटा विषय चर्चामा छन्। एउटा प्रधानमन्त्री लगाएको ड्रेसको विषयमा, अर्को प्रधानमन्त्री बीचैमा उठेर हिँडे भन्ने विषयमा। यत्रो परिवर्तनपछि झन्डै दुई तिहाईको सरकारले नीति कार्यक्रम ल्याएको छ। त्यही नीति तथा कार्यक्रम राष्ट्रपतिले पढ्दा पढ्दै बीचमा उठेर हिँड्नु सरकारको गम्भीरता हो कि होइन भन्ने कुरा प्रधानमन्त्रीले जवाफ दिउन्। तर यहाँ सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने प्रतिपक्ष दलहरू समेत दुईटा विषयमा रुमल्लिरहेको देखियो। एउटा प्रधानमन्त्री लगाएको ड्रेस, अर्को प्रधानमन्त्री बीचमा उठेर हिँडेको विषय। तर नीति तथा कार्यक्रममा के कुरा ठिक छ, के कुरा बेठिक छ भनेर बहस भएको देखिएन। त्यसैले मेरो त दुवै पक्षलाई सुझाव छ, प्रधानमन्त्रीले पनि राष्ट्रिय पोसाक लगाएर हिँडुन्, यस्ता बैठकहरूलाई महत्त्व पनि दिउन् र प्रतिपक्षहरू पनि प्रधानमन्त्रीले के लाए, के खाए, कता हिँडे, कसरी हिँडे भनेर उनको चालचलनको मात्रै आलोचना गर्नुभन्दा पनि सरकारले गरिरहेको काम ठिक छ कि छैन, ल्याएको नीति कार्यक्रम ठिक छ कि छैन, अथवा त्यसमा सुझाव के हुन सक्छ, त्यस्ता कुराहरूमा बढी ध्यान दिँदा राम्रो होला।